सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको 11औं बैठक आज सम्पन्न भएको छ। आजको बैठकमा समितिले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी, नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष सुनिल केसी अनि कर्जा सूचना केन्द्रका अध्यक्ष गुणाकर भट्ट सहित पछिल्लो सहकारी सुझाव कार्य समितिका संयोजक डाक्टर जयकान्त राउतलाई समेत आमन्त्रित गरेका थियौँ। र यो समग्र वित्तीय प्रणालीमा सहकारी क्षेत्रमा देखा परेको सङ्कटको प्रभाव सहितका विषयहरूमा हामीले उहाँहरूसँग सुझाव माग गरेका छौँ र त्यसमा चाहिँ घनीभूत छलफल भएको छ। नेपाल राष्ट्र ब्याङ्कका तर्फबाट त्यहाँका विभिन्न क्षेत्रको नेतृत्व गर्नुभएका चाहिँ कार्यकारी निर्देशकहरूसहित गभर्नरज्यू उपस्थित हुनुभयो र उहाँले 5वटा बुँदामा समस्याग्रस्त सहकारी संस्थाको व्यवस्थापनको लागि सुझाव दिनुभएको छ। त्यो सुझाव अनुसार चाहिँ अगाडि बढ्दा सहकारी क्षेत्रका समस्या समाधान गर्न सजिलो पर्न सक्छ, सजिलो हुन सक्छ भन्ने विषयमा पनि छलफल भएको छ। उहाँले 1 लाखसम्म बचत गरेका बचतकर्ता, 5 लाखसम्म बचत गरेका बचतकर्ता र 5 लाखभन्दा बढी बचत गरेका बचतकर्ताहरूको 3 चरणमा बचत फिर्ता गर्ने कार्ययोजना बनाई लागू गर्न सकिन्छ भन्ने चाहिँ महत्त्वपूर्ण सुझाव दिनुभएको छ। र समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा उहाँले चाहिँ विशेष टिमको चाहिँ प्रस्ताव गर्नुभएको छ। त्यो टिमले चाहिँ पहिले समस्याग्रस्त ब्याङ्कहरूको समस्या समाधान गरे जस्तो डेडिकेटेड टिम व्यवस्थापन कमिटी बनाउनुपर्छ भन्ने सुझाव दिनुभएको छ। एउटै कर्जा सूचना केन्द्र हुनुपर्छ भन्ने पनि सुझाव आएको छ। कर्जा सूचना केन्द्रका सिइओ अनिल चन्द्र अधिकारीले चाहिँ आजको विद्यमान स्थितिमै चाहिँ यो गर्न सकिन्छ भन्नुभएको छ, तर यसको पूर्वाधार, कानुनी प्रबन्ध लगायतका विषयमा ध्यान दिनुपर्छ भन्ने कुरा आएको छ। फरक ढङ्गले बचत कलेक्सन गर्ने, बचत कलेक्सन गरेर दुरुपयोग गर्ने, सहकारीको सामान्य सिद्धान्त विपरीत चलेका, सहकारी सिद्धान्तबाट विचलन भएका व्यक्ति र संस्थाहरूको मुख्य समस्याका रूपमा रहेको छ र यसलाई समाधान गर्नुपर्छ भन्ने कुरामा चाहिँ हामीले छलफल गरेका छौँ। र हामी अब भोलि सहकारी क्षेत्रका अरू विभिन्न सेक्टरहरूको सँगको छलफलकै क्रममा भोलि चाहिँ खास गरी सहकारी ऐन 2074 जारी भइसकेपछि सहकारी विभागको रजिस्ट्रार रहनुभएका अधिकारीहरूसँग हामी छलफल गर्छौँ। सरकारले गर्छ कि गर्न सक्छ कि सक्दैन, ट्रेजरीबाट यो सम्भव छ कि छैन भन्ने बारेमा हाम्रो छलफल अझै पुगेको छैन। खास गरी अर्थ मन्त्रालयको टिमसँग हामीले छलफल गरिसकेका छैनौँ। तर विभिन्न समितिहरूका प्रतिवेदनहरूका अनुसार, अध्ययन अनुसार चाहिँ सरकारले त्यो छलफल गर्ने, के अरे त्यो समाधानको त्यो उपायमा ध्यान दिन सक्छ भन्ने लाग्दैन। अहिलेको अर्थतन्त्रको जे जस्तो अवस्था छ यो अवस्थामा गर्न सक्छ भन्ने आएको छैन कुरा। अब बचतकर्ताहरूको बचत जसले सङ्कलन गर्यो र दुरुपयोग गर्यो, सम्बन्धित सहकारीको मुख्य काम हो यो फिर्ता गर्ने। सम्बन्धित सहकारीले आर्जन गरेको चल अचल सम्पत्ति, सङ्कलन गरेको बचत रकम, त्योसँग सम्बन्धित सिङ्गो चाहिँ उनीहरूको स्रोतको जुन ढङ्गको प्रयोग दुरुपयोग गरेका छन् त्यही भित्रबाटै कानुनी प्रक्रिया अन्तर्गत नै यो चाहिँ सम्भव छ भन्ने छ।